हे भगवान, ल हेर्नुहोस् त, विदेशमा यस्तो नेपालीको दर्दनाक र दुखद अवस्था। कम्बोडियामा 233 जना नेपालीलाई बन्धक बनाएर राखिएको छ। एउटा कोठाभित्र यसरी हुलिएको छ। यस्तो गर्मी ठाउँमा न मोबाइल चलाउन पाइन्छ, न केही छ, न टाइममा खाना छ। ल हेर्नु त, बालेन सरकारको विशेष ध्यान जाओस् र यी नेपालीहरूलाई बेच्ने यी म्यान पावर, यी दलाल, यी ठग लुटेराहरूलाई चाहिँ आजीवन जेल कोचेर आज लाखौँ तलब हुन्छ, यो हुन्छ, ऊ हुन्छ भनेर यस्ता देशका होनहार युवाहरू, खम्बाहरूलाई चाहिँ लगेर विदेशमा बेचेका छन्। रोजगारीको सिलसिलामा, रोजगारीको बहानामा लाखौँ असुलेर नेपालीलाई विदेशमा बेच्ने यी म्यान पावरहरूलाई चाहिँ तत्काल सिल गरेर कारबाही गर्नु पर्यो र बालेन सरकारले यी कम्बोडियामा फँसेका ती 233 जना नेपालीले चाहिँ उद्धार गर्नु पर्यो प्लिज। ल हेर्नुहोस् त, आज नेपालमा रोजगार छैन, रोजगारीको सिलसिलामा विदेश गएका हाम्रा देशका खम्बा होनहार युवाहरू, यौन युवाहरूको आज विदेशमा यस्तो अवस्था छ। खाडी मुलुकमा जानलाई पनि उनीहरूले 5, 10, 15, 20 लाखसम्म तिरेका छन् र विदेशमा गएर यस्तो अवस्था छ। त घर परिवारलाई खुसी राखौँला, पैसा कमाउला, आफ्नो उज्जवल भविष्य बनाउला भनेर गएकाहरू आज एउटा बन्द कोठाभित्र यसरी बन्धक भएर बस्नुपर्ने अवस्था आएको छ। मोबाइल पनि चलाउन पाइएको छैन, घर परिवारसँग कुरा पनि गर्न पाइएको छैन। कति पीडा भएको होला उनीहरूलाई, भोलि डिप्रेसनमा गएर उनीहरूको ज्यान जान सक्ने अवस्था छ। त्यसैले बालेन सरकारले तत्काल ध्यान दिनुपर्छ र यी नेपालीहरूलाई उद्धार गरियोस् र यी नेपालीहरूलाई बेच्ने यी दलाल म्यानपावरहरूलाई चाहिँ सिल गरेर यिनीहरूलाई आजीवन जेल कोच्नु पर्यो है। प्लिज बालेन सरकार, यो काम चाहिँ गर्नै पर्यो। ल हेर्नु त, कम्बोडियामा 233 जना नेपालीलाई चाहिँ बन्धक बनाएर राखिएको छ।